नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक र युट्युब चलाउनुहुन्छ? यदि तपाईले पनि आफूलाई मनपर्ने विभिन्न भिडियोहरू युट्युबमा हेर्नुहुन्छ भने र त्यस्तै गरेर यदि तपाईले पनि फेसबुकमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग कुराकानी गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा फेसबुक अथवा युट्युब चलाउँदाखेरि एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, जुन गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा फेसबुक अथवा युट्युब चलाउँदाखेरि यस्तो विश्वासै नलाग्ने खालको गोप्य ट्रिक आफ्नो मोबाइलमा प्रयोग गर्नु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्तिले तपाईसँग अनुरोध गर्नेछ। यदि तपाईले पनि यो धमाकेदार नयाँ गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
TASKING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा फेसबुक अथवा युट्युब चलाउँदाखेरि सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फ्लर्टिङ एप। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको उतापट्टि फर्केको यो दुईवटा एरोमा यी दुईचोटि टच गर्नुहोला, 1 2। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ग्रान्ट now भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो इनेबल now भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फ्लर्टिङ एप भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोला। र त्यसपछि यो क्लोजको बटनमा एकचोटि क्लिक गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एप्स भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो एप्लिकेसन भन्ने अप्सनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपको नाम यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिर यो फेसबुक एपमाथि एकचोटि टच गर्नुहोला र यहाँनिर आफ्नो फेसबुक आइडी लगइन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो फेसबुक आइडी लगइन गर्छु। र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईले आफूलाई मनपर्ने भिडियो युट्युबमा हेर्दाखेरि अचानक तपाईलाई फेसबुक चलाउनु पर्ने हुन्छ अथवा फेसबुकमा आफ्नो साथीभाइ अथवा इष्टमित्रको कुनै महत्त्वपूर्ण म्यासेजलाई हेर्नु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलमा युट्युबलाई मिनिमाइज गरेर मात्रै फेसबुकलाई चलाउन सक्नुहुन्छ। तर अब चाहिँ तपाईले युट्युबमा आफूलाई मनपर्ने भिडियो हेर्दा हेर्दै फेसबुक पनि चलाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो युट्युब एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो दुईवटा बक्समा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक भनेर लेखेको छ। तपाईले यहाँनिर फेसबुकमा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यो निलो घेरामा टच गरेर यहाँनिर यो विन्डोलाई चाहिँ आफ्नो इच्छा हिसाबले एडजस्ट गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा युट्युबमा भिडियो हेर्दा हेर्दै फेसबुक पनि चलाइरहेको छु। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग युट्युबमा आफूलाई मनपर्ने भिडियो हेर्दा हेर्दै आफ्नो मोबाइलमा फेसबुक पनि चलाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।